म मेहनती पनि छु। फेरि आफूले आफैको तारिफ गर भन्नुभयो होला, त्यस्तो होइन है, फेरि फ्याक्ट बोल्ने मान्छे हो म। ए भरै अनुहार पनि रातै भयो, पसिना त्यत्तिकै खलखल्ती आइरहेछ। यत्तिको रातै पिराइ त म त खुर्सानी टोक्दा पनि भएको थिइनँ यार। हेलो गाइज, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिकै छु। आज म कटहर लिन दिदी कहाँ हिँडेको छु गपुक। गपुकमा मेरो जति पनि फ्यान हुनुहुन्छ आज गपुकमा आउनु होला, उपल्लो गपुकमा। म झोलामा चाहिँ दिदीलाई करेलो लिएर हिँड्दैछु। अब बाटोमा चाहिँ अब निकै घाम चर्किने भयो आज। ल गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। स्याम्म कटहर खाइन्छ, कटहर लिएर आउने हो, डोल्ची लिएर हिँडेको मैले। कटहर पनि कति खाने, अस्ति दर्बु गएर ल्याएको कटहर 5-6वटा, अब फेरि पनि अब गपुक गएर ल्याउने हो। कति खाने हो यो कटहर, ओहो नि। ल है ल, माहौल तातेको छ है, कटहरको माहौल तातेको छ है। घाम चर्किया है, छाताले होइन कता पानीले कुट्ने हो फेरि, पानी आउन बेर छैन फेरि, उता टेन्सन छ फेरि, उता कटहर खाने टेन्सन छ, सँगसँगै पानी आएर कुट्ने हो कि भन्ने टेन्सन पनि छ। है टेन्सनै टेन्सन छ गाइज यार। केही पाउनका लागि केही गुमाउनु पर्छ होइन, त्यही भएर म आज यस्तो घाम घाममा हिँडिरहेको छु। बाटोको हालत यस्तो छ है, हैत्तेरिका त। अब घाँस काटेर आउँदा पनि बिसाइ मार्ने चौतारी भनेको हाम्रो यही हो है। यहाँ चाहिँ एकदम शीतलो छ होइन, यहाँ आएर बस्दा चाहिँ आनन्द फिल हुन्छ। 2:30 बजेको घाममा चाहिँ कटहर लिन हिँडेको छु। तपाईँहरूलाई थाहा नै भयो होला म कतिको मेहनती मान्छे रहेछु भनेर। अब यहाँबाट करिब तपाईँको 2.5 घन्टापछि बल्ल गपुक आउँछ। अब तपाईँहरूलाई त्यत्तिकै पुरो भइभ्यो होला होइन, म कतिको मेहनती मान्छे रहेछु भन्ने कुरा। अब कुनै कुनैले भन्छन् ए यसले चाहिँ भिडियो मात्रै बनाउँछ यताउता गडाङ गुडुङ त भन्छन् नि, त मलाई बालै छैन। म चाहिँ आफ्नो लागि एकदम ठिक छु होइन, भिडियो बनाइरहेको छु, म मेहनती पनि छु। फेरि आफूले आफैको तारिफ गर भन्नुभयो होला, त्यस्तो होइन है फेरि, म जे हो त्यही फ्याक्ट कुरा, फ्याक्ट बोल्ने मान्छे हो म, त्यही भएर तपाईँहरूले बुझिदिनु भयो होला होइन। म यहाँ आएँ, यहाँबाट उता चाहिँ हाम्रो बाख्रा हेर्ने टोलीहरू यता जानुहुन्छ, म यहाँबाट तलतिर जाने। यस्तो ठाडा घाममा हिँडेको छु यार, लास्टै पसिना आयो। तल गएर बस्ने एकछिन शीतला, नत्र ढलिन्छ यार, यस्तो घाममा त कहाँ हिँड्न सकिन्छ। एकछिन बिसाउँदै बिसाउँदै जाने हो बरु, फेरि बिसाउन पनि भएको छैन, फेरि पानी आउँछ फेरि, हैत्तेरिका त एक के तनाव भयो यो। बिसाउन पनि भएको छैन, गर्मी भएको छ, फेरि बिसाउन पनि परिरहेको छ। ए भरै माटे करै फुट्यो भरै। एकछिन त बस्नै पऱ्यो, जसले जति कुरा गरे नि अब डरलाग्दो मरिहत्ते गर्न नि भएन दौडिएर होइन, एकछिन त बस्नै हो, ज्यानभन्दा ठुलो कुरो अरू केही होइन। एकछिन शीतलमा चाहिँ बस्छु म होइन। मेन कुरा भनेको आफ्नो ज्यान बचाउने हो गाइज होइन। यो ठाडा घाममा दौडिएर यो हुनेवाला केही छैन। म एकछिन शीतलमा बस्छु होइन, 5-6 मिनट, त्यसपछि म फेरि मेरो आफ्नो गन्तव्यमा जान्छु। उफ, लास्टै गर्मी भयो थियो। यो चाहिँ हाम्रो सालगारी भन्छ मेलाई होइन। यहाँ चाहिँ निकै शीतल हुन्छ अलि होइन। यहाँ उता चाहिँ घाम छ है, यहाँ थिम चाहिँ शीतलो छ, जे होस् होइन, शीतलामा बस्नु पऱ्यो। यस्तो खलखली पसिना आयो थैट, बल्ल यसो आनन्द भयो। करिब 6 मिनट जति बसेछु शीतलामा, अब जानुपर्छ। अहिले चाहिँ म ओह्रालो झर्दैछु, ह्वास जाने ओह्रालो बाटो। अब ह्वासबाट झन् फेरि उकालो बाटो जान छ गाइस। यो त केही पनि होइन के, यो त ओह्रालो बाटो बरु खत्तै झरिन्छ होइन। अब उकालो बाटो जाँदा पिना परिन्छ गाइस। उफ, कसरी यो त उकालो बाटो सम्झिँदै मलाई यहाँ दिमाग ह्याङ भइरह। ओह्रालो बरु झरिहालिन्छ होइन, उकालो बाटोमा अलि गाह्रो त गाह्रै हुन्छ, तर पनि दम छ फेरि जाब उकालो भन्ने हुन्छ। यस्तो बाटो हो यो, भिरपाखा यताउता गड्याङ गुडुङ, यो म हिँडिरहेको बाटो हो, म सधैँ हिँड्छु होइन। मलाई यो खासै नौलो लाउन्न, यो बजारमा बसेका जस्तो यो मान्छेहरू हुन्छन् नि कतिपय, सबैलाई त भन्दिनँ तर कतिपय चाहिँ हिँड्नै सक्दैनन् कि यस्तो उकालो बाटो, उकालो ओह्रालो, यो पहाड, यो देख्दै मान्छे रिङ्गटा लाउँछ कुनै कुनैलाई। ल म फाइनल्ली ह्वासको ग्राउन्डमा आइसकेको छु। अब यहाँबाट पर देखिएको हाम्रो ह्वास बजार हो है। म ह्वासबाट पारी तरिसकेँ, अब पुल तर्न बाँकी छ। यहाँ अलि पर गएपछि पुल आउँछ। घाम त अघिभन्दा अहिले लास्टै चर्किसक्यो छन्। यस्तो छ गाइज, लास्टै घाम भइसक्यो है। पछिल्तिर केटी आएन, मलाई फेरि लाज लाग्यो।
यस्तो छ गाइज यहाँको अवस्था। यो चाहिँ हाम्रो हुवास बजारको पुल हो है। म यो ठाडो बाटो जाने हो। अघि गाइज मैले होइन एउटा त्यहाँ एकजना विद्यार्थी आउनुभएको थियो, केटी नै भनौँ न होइन, के अरे मैले चाहिँ बाटो चिनेको थिएँ होइन, गपुक जाने बाटो। त्यत्तिकै म जिस्किएर के गपुक जाने बाटो कता यतै हो भनेर लगाइदिएको, अनि अँ यतै हो जानु भने होइन, त्यस्तो जिस्किनु पर्ने अरे ए जिन्दगी। अनि केटाहरूले भन्छन् कि तेरो त गर्लफ्रेन्ड छ होला होइन, यताउता गड्याङ गुड्याङ भन्छन्, के को गर्लफ्रेन्ड भने यो साला जिन्दगी। धिक्कार छ मेरो जिन्दगी पनि। लास्टै पसिना आइसक्यो। मैले यहाँ झोला कोक ल्याएको छु, कोक खान पऱ्यो। यसरी हिँड्ने हो भने त यार थैट ढलिन्छ त यार, कोक त खान पऱ्यो यार जसरी पनि। यहाँ झोला छ, म निकाल्दैछु। कोक निकालिसकेँ फाइनल्ली होइन, खोल्न पऱ्यो यार, एकछिन बसेर खानु पऱ्यो, त्यसपछि जान होला। आइया, ल, ल, ल। वे, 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 पुरै उम्लिएर गयो यार। थैट। ल हरिहरि कोक खाएर पाच्छु घरिघरि। कोक मैले आधी खाइसकेँ, आधी माथि गएर खाने हो, सबै भ्याउन त भएन नि एकैचोटि। अहिले फेरि घाम चर्किन्छ। बाटो अब लगभग 1.5 घन्टा जति हिँड्नुपर्छ यहाँबाट। अब चाहिँ अलिक कसिनुपर्छ, अँध्यारो अँध्यारो हुन लागिसक्यो, अलि छिटो हिँड्नुपर्छ। माथि गएर खाने हो फेरि। खान त पऱ्यो गाइज, हिँड्न नि पऱ्यो, खान त पऱ्यो। म किक्रिक चाहिँ कटिसकेँ गाइज। अब यो माथि देखिएको यो चाहिँ हाम्रो धरमपानी हो, यो माथि टपमा। यहाँ अहिले चाहिँ अलिक कालो कालो देखिएको छ भिडियो। म चाहिँ जियोस किक्रिक कटेँ, बाटो ठिकै छ, रोड बाटो जियोस राम्रै रहेछ यता पनि। ल यो चाहिँ धरमपानी निस्किने उकालो बाटो। मेरो हालत निकै रातै पिरै भयो, पुरै अनुहार पनि रातै भयो, पसिना त्यत्तिकै खलखल्ती आइरहेछ। यत्तिको रातै पिरै त म त खुर्सानी टोक्दा पनि भएको थिइनँ यार, माया कसम यार, थ्याट पुरै खलखल्ती आयो यार पसिना त यार, के हो यस्तो। है त्यो बाटो फेरि उस्तै उकालो छ यहाँ। ए ल हेर्नु गाइस, यस्तो उकालो बाटो छ, डेन्जर छ यार यहाँ। यहाँ बाइकले पनि तान्दैन होला यार। यी यस्तो छ यी बाटोको अवस्था। उकालो भन्नुहुन्छ भने यति उकालो बाटोमा आजसम्म हिँडेको थिइनँ र यत्तिको पसिना मलाई आजसम्म आएको थिएन। यस्तो छ यी। यहीँ बसेर अब कोक खानु पऱ्यो, अहिलेको अलिकति छ। तातियो लास्टै आज, पुरै यहाँ उम्लिरहेछ गर्मीले, रगत उम्लिरहेछ। ओहो नि प्रभु प्रभु, हेर्नु यो बिर्को पनि नखोलियो कि यही बेला। बल्ल शीतल भयो यार। यो बोतल फाल्छ भन्ने सोच्नुभयो होला, तर फाल्दिनँ मैले। कहाँ गाउँ भन्ने बित्तिकै जथाभावी फोहोर गर्ने, बोतल फाल्ने होइन, कागज जन्ने चिजहरू फाल्ने भन्ने हुँदैन होइन। हामीबाटै सुरु हुनुपर्छ यस्तो कामहरू। त्यही भएर मैले यहाँ झोला हालिसकेँ होइन। गाउँ भन्ने बित्तिकै ए जे गरे नि हुन्छ, कागज जन्ने वस्तुहरू जता फालिदिनु हुन्छ भन्ने होइन, आफूले चाहिँ त्यो कुरा जान्न पऱ्यो होइन। त्यही भएर म झोला हालिसकेँ। यसलाई चाहिँ म उचित ठाउँमा लगेर व्यवस्था गर्छु। पिकनिकबाट ननस्टप हिँडेर म धरमपानी आएको छु। मेरो यहाँ धरमपानीमा जति पनि फ्यानहरू हुनुहुन्छ आज चाहिँ गपुक आउनु होला। गपुकमा खतरा रमाइलो गर्नुपर्छ होइन। यहाँ चाहिँ अहिले यस्तै बस्ने ठाउँ बनाएर छन्, जे होस् राम्रै भइरहेछ होइन। म चाहिँ उहाँ गाउँबाट धरमपानीसम्म आइसकेँ। तपाईँहरू मेरो लागि भनेर यहाँबाट गपुकसम्म आइदिनु होला। हुन त धेरै खासै फ्यानहरू हुनुहुन्न, दुई चारजना हुनुहुन्छ, तैपनि आइदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति मैले भिडियो दामी दामी बनाएर हाल्छु होइन। त्यो कुरा चाहिँ बुझ्न पऱ्यो।
मेन कुरा भनेको एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो गाइज होइन, सपोर्ट भनेको ठुलो कुरो हो। ल धरमपानीको स्कुलबाट म गपुक जाने बाटोतिर झर्दैछु। ओ यो पारी देखिएको चाहिँ हाम्रो गपुक हो। अब यहाँबाट हिँड्दै जाने, अब यहाँबाट पनि तपाईँको त्यही आधी घन्टा जति लाग्छ गपुक पुग्न। अब त आइसकेको छु लगभग, अब खासै उकालो पनि छैन, ओह्रालो ओह्रालो छ बाटो, ठिकै छ। ल जति पनि धरमपानीका बिग फ्यानहरू हुनुहुन्छ होइन, सबैजना आइदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है। पर्वतेलाई आज यहाँ होल दङ्गा मचाउँछ। यहाँ मास्तिरपट्टि चाहिँ पुरै सल्लाहका बुट्टाहरू छन् होइन, तर के गर्नु, सल्लाहका बुट्टा भएर के गर्नु गाइज होइन, बिहा गर्ने बेला भएको छैन, नत्र फ्याट्ट सल्लाह टिपेर बिहा गरिहाल्नुहुन्थ्यो। तर के गर्नु होइन, उमेर भएको छैन, बिहा गर्न भएको छैन अहिले, पहिला कमाउन पऱ्यो होइन, फर्स्ट कुरो भनेको। हुन त फ्याट्ट बिहा भन्ने बित्तिकै कहाँ पाइन्छ र झ्यापै गर्न, मान्छेले यहाँ कति कोसिस गरिरहेछन् बिहा गर्न, उहाँ टाढा टाढा जानुपर्छ, नजिक खोजेर पाइँदैन अचल। अब केटीको सङ्ख्या धेरै छ क्या, तै पनि कहाँ छन् कहाँ छन्, के हो के हो यो लट्टो। केटाहरूले खोजिया खोजियै छन्, केटीहरू पनि धेरै छन् केटाभन्दा, तर पनि आफूलाई मिल्दो जुल्दो पार्टनर चाहिँ पाएका छैनन् होइन। गाह्रो गाह्रै छ गाइज होइन, नेपालमा अहिलेको समयमा चाहिँ जे होस् बिहा गर्न चाहिँ एकदम गाह्रो विषय बनेको छ। अब मेरो पालामा झन् के के हुने हो, मलाई पो चिन्ता हुन लागिसक्यो। सो फाइनल्ली गाइज म गपुक आइसकेँ। यहाँ मासतिर हाम्रो दिदीको घर हो, यहाँबाट चाहिँ भ्यू एकदम दामी देखिन्छ होइन, अब बेलुकामा झन् दामी देखिन्छ। ल गाइज भिडियो के कस्तो भयो प्रतिक्रिया दिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। हस्, बाई बाई गाइज।